नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै विरोध गरिरहेको रासोपा र कांग्रेस सांसदबीच प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप। सदनमा अमर्यादित शब्द व्यक्त भएको भन्दै अन्य सांसदहरूको आपत्ति। सांसदहरूको अभिव्यक्ति गैर संसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग। संसदीय मर्यादा ख्याल गर्न सभामुखको आग्रह। स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न आर्थिक कार्यविधि कानूनको खाँचो देखिएको सभामुख देवराज घिमिरेको भनाई। सरकारको ठूलो लगानी रहेका संस्थाको वित्तीय व्यवस्थाका सम्बन्धमा समेत महालेखा परीक्षक कार्यालयले कैफियत देखाउँदै आएकोमा त्यस्ता संस्थाको सञ्चालन नतिजाको गहन रूपमा अध्ययन विश्लेषण गरी आवश्यक सिफारिस गर्नुपर्ने धारणा। समयको विकाससँगै लेखा परीक्षणमा देखिएको चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरी अगाडि बढ्नका लागि कार्यालयले आफूलाई सक्षम बनाउनु पर्नेमा जोड। संघीय निजामती सेवा विधेयक 2082 प्रतिनिधि सभाबाट बहुमतले पारित। संघीय निजामती सेवाका कर्मचारीको वृत्ति विकास गरेर बढुवा रोकिएको अवस्थामा सरकारका लागि विधेयक महत्वपूर्ण हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको दावी। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बताउने मापन सम्बन्धी प्रणालीको व्यवस्था गरेको जिकिर। 2062 साल असार 15 गतेदेखि मनाउन थालेको राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव आइतबार देशभर धान रोपाई गर्दै मनाइयो। कृषि विकास रणनीति, आवधिक योजना र अन्य नीतिहरूमा पनि धानमा आत्मनिर्भरताका लागि प्राथमिकता दिएको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। 2 वर्षभित्र धानमा आत्मनिर्भर हुने सरकारको योजनालाई सफल बनाइने दावी। अन्तर्राष्ट्रिय समाचारमा सर्बियाका राष्ट्रपति अलेक्जेन्डर बुचिचको राजीनामा माग्दै राजधानी बेलग्रेडमा प्रदर्शन चर्क्यो। राष्ट्रपति अलेक्जेन्डरको शासन समाप्त गर्ने र समय अगावै चुनाव गराउनु पर्ने प्रदर्शनमा उत्रेकाहरूको माग। प्रदर्शनकारीहरूले देशलाई अस्थिर बनाउन खोजेको र विदेशीको इसारामा चलेको अलेक्जेन्डरको आरोप। र खेल समाचारमा ACC 16 East Zone कपमा नेपाल एक खेल अघि नै सेमी फाइनलमा प्रवेश। आइतबार भएको खेलमा नेपालले इन्डोनेसियालाई 370 रनले हरायो। नेपालले दिएको 421 रनको लक्ष्य पछ्याएको इन्डोनेसिया 24 ओभर 3 बलमा 50 रनमा अल आउट। नेपाल लगातार तेस्रो जितसहित समूहको शीर्ष स्थानमा उक्लियो। अब नेपालले समूह चरणको अन्तिम खेल भुटानसँग खेल्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। रासोपा र कांग्रेस सांसदबीच प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप। संसदको मर्यादा विपरीत अभिव्यक्ति आएको भन्दै अन्य सांसदहरूको आपत्ति। संसदीय मर्यादा ख्याल गर्न सभामुखको आग्रह। संघीय निजामती सेवा विधेयक 2082 प्रतिनिधि सभाबाट बहुमतले पारित। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बनाउन मापन सम्बन्धी प्रणालीको व्यवस्था। मुलुकका लागि आवश्यक पर्ने करिब 70 लाख मेट्रिक टन धानमध्ये करिब 10 लाख मेट्रिक टन धान अझै पनि अभाव। चालु आर्थिक वर्षमा 7,53,000 मेट्रिक टन धान जन्य वस्तु आयात। सर्बियाका राष्ट्रपति अलेक्जेन्डर बुचिचको राजीनामा माग्दै राजधानी बेलग्रेडमा निरन्तर प्रदर्शन। प्रदर्शनको क्रममा प्रहरीसँग झडप, विदेशीको इसारामा चलेको अलेक्जेन्डरको आरोप। र Nepal ACC men's under 16 East Zone Cup क्रिकेटको सेमी फाइनलमा प्रवेश। आइतबार इन्डोनेसियालाई 370 रनको ठूलो अन्तरले हराउँदै सेमी फाइनलको यात्रा तय। सरोकार प्राइम न्युज अब विस्तारमा। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै विरोध गरिरहेको रासोपा र कंग्रेस सांसदबीच प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप भएको छ। आइतबार बसेको बैठकमा रासोपा सांसद डीपी अर्याल र कांग्रेस सांसद रामहरि खतिवड़ा बीच आरोप प्रत्यारोप भएको हो। बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद डीपी अर्याललाई बोल्न समय दिनुभएको थियो। सांसद अर्यालले यसअघिको बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले झुटा आरोप लगाएको भन्दै आपत्ति जनाउनुभयो। सुमिरे टुर्स एन्ड ट्राभल्स आफ्नो कम्पनी भएको भन्दै अर्यालले एकजना मान्छे भिजिट भिसामा बाहिर गएर नफर्केको प्रमाण दिन चुनौती दिनुभयो। उहाँले आफू देशमा नै केही गरेर खाने मान्छे भएको र चोरेर खाने मान्छे नभएको जिकिर गर्नुभयो। आफूमाथि लगाइएको आरोप निराधार भएको भन्दै उहाँले संसदको रेकर्डबाट खतिवड़ाको अभिव्यक्ति हटाउन माग गर्नुभयो।
यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छ, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोल प्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय। मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
अर्यालले बोलेपछि कांग्रेस सांसद खतिवड़ाले आफूले कुनै सांसदको नाम किटान नगरेको भन्दै चोरको खुट्टा काट भन्दा झिके जस्तो देखिएको बताउनुभयो। कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा संसद थर्काउने काम भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। खतिवड़ाले 209वटा मेन पावरलाई अवैध रूपमा अनुमति दिनेमाथि पनि छानबिन हुनुपर्ने उल्लेख गर्नुभयो।
ल, मान्य सदस्य रामहरि खतिवड़ालाई म समय दिन्छु, 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुख महोदय, आज केही मान्य सदस्यहरूको अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय। कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे को श्रम मन्त्री थियो त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ।
छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस्। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू जिम्मेदारीपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्ति दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। मान्य सदस्यहरूले चाहे माथिबाट बोल्दाखेरि होस् चाहे तलबाट समय लिएर बोल्दा होस्, आफूले बोलेको कुरा जिम्मेदारी साथ बोल्नुपर्छ, त्यसप्रति जवाफदेही हुन सक्नुपर्छ र राष्ट्रको गरिमा बढाउने गरिकन मान्य सदस्यहरूको भूमिका हुनुपर्छ भन्ने बारेमा मैले धेरै राखिरहनु पर्दैन। मान्य सदस्यहरूले बोलेको कुरा संसदीय अभ्यास अन्तर्गत गैर संसदीय भाषा एकले अर्कालाई लान्छना गर्ने, आरोप गर्ने, नाम किटेर भन्ने, यसरी एक अर्कामा बोल्ने कुराहरूलाई हामीले सामान्यतया रेकर्डबाट हटाउने र त्यस्तो बोल्नबाट वञ्चित गर्ने कामहरू गरेको हाम्रो नियमावली र हाम्रो परम्परा छ। यसको मतलब प्रत्येक कुराहरू सभामुखलाई देखाएर आफूले बोलेका कुराहरूको यहाँबाट छिनोफानो गर्ने गराउने तरिकाहरू उचित हुन्छ या हुन्न, मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। त्यसैले प्रत्येक मान्य सदस्यहरूले आफूले बोलेको कुराहरू जिम्मेदारीका साथ प्रमाणित हुने ढङ्गबाट बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। र
उहाँले डीपी अर्यालको शब्द रेकर्डबाट हटाउन माग गर्नुभयो। दुई सांसदले बोलेपछि सभामुख घिमिरेले जिम्मेवार ढंगले सदनमा बोल्न आग्रह गर्नुभयो। सदनमा गैर संसदीय भाषा प्रयोग गर्ने र एकअर्कामाथि नामै किटान गरेर बोल्ने कुरा उचित नभएको उहाँको भनाइ छ। त्यसपछि रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका थिए। संघीय निजामती सेवा विधेयक 2082 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। आइतबार बसेको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले उक्त विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले पारित भएको हो। त्यसअघि बैठकमा उक्त विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री गुप्ताले संघीय निजामती सेवाका कर्मचारीको वृद्धि विकास गरेर बढुवा रोकिएको अवस्थामा सरकारका लागि विधेयक महत्वपूर्ण हुने बताउनुभयो। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बनाउने मापन सम्बन्धी प्रणालीको व्यवस्था गरेको उहाँले बताउनुभयो।
सङ्घीय निजामती विधेयक विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानको धारा 285 बमोजिमको मूल्य मान्यता र अनुसूची 5 मा उल्लेखित सङ्घीय निजामती सेवा सङ्घको अधिकार घोषणा गर्ने भए बमोजिम तयार भएको छ। सम्माननीय सभामुख महोदय, विगत लामो समयदेखि यो सङ्घीय निजामती ऐन अल्पत्र रहेको अवस्था थियो। यो विधेयक ल्याउनका लागि राज्य व्यवस्था समितिका सम्पूर्ण माननीय सदस्यज्यूहरू उहाँहरूले उपसमिति बनाएर उपसमितिका प्रतिवेदन पनि एक महिनाभित्रै फुल समितिमा पेश गर्नुभयो र राज्य व्यवस्था समितिले यसलाई पूर्ण रूपले समर्थनका साथ पूर्ण बहुमतका साथ पास गर्यो। यसका लागि म उपसमितिका संयोजक र राज्य व्यवस्था समितिका सभापति लगायत सम्पूर्ण माननीयज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसका साथै माननीय सभापतिज्यूले यो विधेयक सदनमा दर्ता गराउनुभयो र आज यस सम्मानित सदनमा माननीयज्यूहरूले आफ्ना राय सुझाव राख्नुभयो। यो सम्पूर्ण राय सुझावको लागि म धन्यवाद दिन चाहन्छु र आज यो विधेयक जुन 9-10 वर्षदेखि अल्पत्र परेको अवस्था थियो, यस विधेयकमा माननीयज्यूहरूले आफ्ना महत्त्वपूर्ण सुझाव राख्नुभएछ, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। सङ्घीय निजामती सेवाका कर्मचारीको वृत्ति विकास गरेर बढुवा प्रणाली जाम भएको सन्दर्भमा नेपाल सरकारको यो विधेयक नेपाल सरकारका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ।
यस विधेयकमा सङ्घीय निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउनका लागि कार्य सम्पादन मापन गर्ने प्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। यसले कार्य सम्पादन मूल्याङ्कनका लागि वस्तुगत कामका आधारमा मूल्याङ्कन गर्ने प्रणालीमा स्थापित गर्नेछ।
मान्य सदस्यहरू, अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाको अर्को बैठक असार 23 गते बोलाइएको छ। 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव देशभर धान रोपाई गर्दै मनाइएको छ। विक्रम सम्वत 2061 मंसिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नाराका साथ सरकारले ललितपुरको खुमलटारमा धान दिवस मूल समारोह आयोजना गरेको थियो। समारोहमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले धान बालीको प्रवर्धन गर्न मन्त्रालयले उच्च प्राथमिकता दिएको बताउनुभयो। कृषि विकास रणनीति, आवधिक योजना र अन्य नीतिहरूमा पनि धानमा आत्मनिर्भरताका लागि प्राथमिकता दिएको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले 2 वर्षभित्र धानमा आत्मनिर्भर हुने सरकारको योजनालाई सफल बनाउने दावी गर्नुभयो।
राम्रो नहोला, मिठो नहोला, गिलो होला, एकै ठाउँमा डल्लो परेको होला। यो अहिले हामीले चैते धान जुन ढङ्गले हामीले हेर्दै गरेका छौँ, चैते धानको जस्तो मिठो खाना हामीले अन्यत्र पाउन सक्दैनौँ। खोजी खोजी पनि खानुपर्ने जरुरी हुन्छ। त्यसको एउटा मात्रै बैगुन छ, चिसो हुँदा मुछ्न गाह्रो पर्छ, मनतातो भयो भनेदेखि त्योभन्दा मिठो र स्वादिलो अरू हुँदैन। हामी मार्सी धानको चामल खाने भएर जुम्ला पुग्छौँ। म पनि जुम्ला गएको बेला धान बोकेर ल्याउनु, चामल बोकेर ल्याउनु पर्यो भनेर ल्याएँ। मैले उत्पादन गर्ने घैया धान जस्तो हो त्यही रहेछ। त्यसको आभास मलाई भयो। फेरि यो कुरा भनिरहँदा यसरी विरोध गर्यो भन्लान्, तर होइन, हामीले स्वाद जानकारी पाएका छैनौँ। तर म यहाँहरूका बीचमा कृषि मन्त्रालयसँग अनगिन्ती प्रतिबद्ध छ। तपाईँहरूको संरक्षण, किसानहरूको हित हामीले पनि चाहेका हौँ। तर कता कता के लाग्छ भने हामीसँग धेरै चिजमा सीमितताहरू छन्। त्यो सीमितताको बावजुद हामी तैपनि, किनभने प्रशंसा त राम्रैसँग गर्नुभयो नि त, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यति राम्रो सहयोग गर्दो रहेछ, हामीले जानकारी थिएन। हामी जोडिन पुग्यौँ भनेदेखि सम्भावना के रहेछ? त्यसैले म यहाँहरूका बीचमा यति मात्रै निवेदन गर्न चाहन्छु, हामी राज्यले पनि यसपटक स्वीकार गरेको छ 2 वर्षभित्रमा हामी आत्मनिर्भर हुने धानका लागि भएर जुन ढङ्गले प्रतिबद्धता व्यक्त गरेको छ, साँच्चै हो, हामी 2 वर्षभित्रमा हामी आत्मनिर्भर हुन्छौँ। हामी भन्नाले किसानी गर्ने मान्छे मात्रै होइन, हामीसँग त 3-4 थरीका किसान हुनुहुन्छ, व्यवसायी किसान हुनुहुन्छ, त्यसै गरी आफू मात्रै आत्मनिर्भर हुने किसान हुनुहुन्छ, गरिबीमा बाँचेका किसान पनि हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले यस्ता किसानहरूलाई अगाडि बढाउनको लागि हामी आफ्नो ठाउँबाट नेपाल सरकार प्रतिबद्धता मात्रै होइन, व्यक्त मात्रै होइन, साँच्चै किसानका पुगेर धानमा आत्मनिर्भर बनाउनेतर्फ सबैजना लाग्नुहुनेछ।
यस वर्ष असार मध्यमसम्म पनि देशका सबै भागमा पर्याप्त मात्रामा वर्षा नभएका कारण हुनुपर्ने जति धान रोपाई हुन सकेको छैन। चालु आर्थिक वर्षमा बर्खे र चैते दुवै गरी कुल 14,20,636 हेक्टर क्षेत्रफलमा धान खेती भई कुल 59,55,476 मेट्रिक टन उत्पादन भएको कृषि मन्त्रालयले जनाएको छ। मुलुकका लागि आवश्यक पर्ने करिब 70 लाख मेट्रिक टन धान मध्ये करिब 10 लाख मेट्रिक टन धान उत्पादन अपुग रहेको छ। जसका कारण चालु आर्थिक वर्षको जेठ मसान्तसम्म धान, धानको बिउ, चामल र कनिका गरी कुल 7,53,000 मेट्रिक टन धानजन्य वस्तु आयात भएको मन्त्रालयले जानकारी दिएको छ। असार 15 अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेलको सहभागितामा रोपाई गरिएको हो। रोपाई शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषि लगायत सबै खाले श्रम सम्मानको संस्कृति र धान उत्पादनमा प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको बताउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले उल्लेख गर्नुभयो। कृषिलाई आधुनिकीकरण गर्दै जीवन निर्वाहको आधार मात्र नभएर व्यावसायिक बनाउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड थियो। कृषि पेसामा निर्भर भई कृषिलाई रोजगारीको आधार स्तम्भको रूपमा परिचित गराउन अग्रसर कृषकहरूलाई अन्नदाताका रूपमा सम्मान गर्नुपर्ने राष्ट्रपति पौडेलको धारणा रहेको प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। रोपाईमा नेपाली सेनाको टोली, कर्मचारी र राष्ट्रपति पौडेलको परिवारका सदस्य लगायतको सहभागिता थियो। असार 15 का दिन धान रोपाईसँगै दही चिउरा खाने प्रचलन छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीशको संसदीय सुनवाई गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश मेघराज पोखरेल र श्रीकान्त पौडेलको संसदीय सुनवाई गरेको हो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश शान्तिसिंह थापा र न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई सोमबार हुने समिति सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिनुभयो। त्यसअघि संसदीय सुनवाईका क्रममा समिति सदस्यहरूले प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई निष्पक्ष कार्य सम्पादनको आधारका बारेमा प्रश्न राखेका थिए। समिति सदस्य महेश बर्तौलाले पोखरेलको पृष्ठभूमि सक्रिय राजनीति रहेकाले यसबाट मुक्त हुने आधारका बारेमा सोध्नु भएको थियो। साथै उहाँले व्यावसायिक घरानाको प्रभावमा परेर सिफारिस भएको हो कि भन्दै प्रश्न गर्नुभयो।
आज प्रस्तावित न्यायाधीशको रूपमा रहँदै गर्दा यो समितिबाट अनुमोदन भएर जाँदा मैले लगाएको राजनीतिक मेरो चाहिँ पहिरनबाट म टाढा रहन्छु भनेर यहाँले भन्नुभयो। तपाईँको पृष्ठभूमि बिल्कुल राजनीतिक छ, त्यो पनि सक्रिय छ, यो सबै जानी बुझेको कुरा हो। त्यो हुन्छु भन्ने कुराको कमिटमेन्ट यो जिम्मेवारी पाउँदै गर्दा गर्नु त्यो तपाईँको कर्तव्य हो। त्यस बमोजिम भोलि प्रस्तावित भएर अनुमोदित भएर जाँदा तपाईँले त्यो भूमिका निर्वाह गर्नै पर्छ। तपाईँमा निष्पक्षता, तटस्थता त हुनैपर्छ, त्यो न्यूनतम आधारभूत त्यो शर्त भयो। तर त्योभन्दा बाहिरबाट तपाईँलाई मान्छेले विश्लेषण गर्छन्, तपाईँ राजनीतिक आवरणबाट व्यावसायिक घरनाको प्रतिनिधित्व गर्दै काम गर्नुहुन्छ भन्ने तपाईँमा गम्भीर आरोप छ।
के के बुझेन मैले।
राजनीतिक पृष्ठभूमिबाट तपाईँ हुर्के तापनि तपाईँले यहाँ अहिले बोल्दै गर्दा म राजनीतिक पहिरन अब म छोड्छु, अब अनुमोदित भएर जाँदै गर्दा भन्नु हुँदै गर्दा पनि, तर बाहिर तपाईँका बारेमा चर्चा के छ भने तपाईँ विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेदारीमा रहनु भए पनि तर विशुद्ध तपाईँको हृदय चाहिँ केही चर्चित व्यावसायिक घरनाबाट अलिक बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईँमा एउटा प्रश्न छ।
त्यस्तै समिति सदस्य जनार्दन शर्माले सर्वोच्च बारको नेतृत्वमा रहेर काम गरेको र बार राजनीतिक पक्षधरताको ठाउँ रहेकाले अब न्यायाधीशमा नियुक्त भए निष्पक्ष हुने आधारका बारेमा प्रश्न राख्नु भएको थियो।
यहाँ बारको पनि पदाधिकारीको रूपमा काम गर्नुभएको छ। हुन त उहाँले भनिसक्नु भएको छ, बारको रूपमा काम गरिरहँदा मैले बुझेको बार भनेको यो एउटा राजनैतिक धारासँग जोडिएर प्रतिस्पर्धा हुने गरेको संस्थाको रूपमा मैले बुझ्छु। स्वतन्त्र बार त देखिरहेको छैन मैले यहाँ। हुनुपर्ने स्वतन्त्र, तर त्यहाँको प्रतिस्पर्धा कतै न कतै सम्बन्धबाट त्यो हुने गरेको राजनैतिक पक्षधरताको कुरा छ त्यसभित्र। अब यहाँ यस्तो ठाउँमा उहाँले तपाईँले प्रयोग गरेको टर्मिनेट भएर म नयाँ ढङ्गले जान्छु भनिसक्नु भएको छ। फेरि पनि त्यो राजनीतिक पक्षधरताबाट टर्मिनेट भएको कुरा जो भन्नुभएको छ, कति के यहाँको पक्षधरता लगाव साँच्चीकै निष्पक्ष होला त?
सांसदहरूको प्रश्नको जवाब दिँदै प्रस्तावित न्यायाधीश पोखरेलले आफू कसैको सिफारिसमा नभई योग्यताका आधारमा सिफारिस भएको बताउनुभयो। कुनै व्यावसायिक घराना वा राजनीतिक दबाव र प्रभावमा आफू नपर्ने उहाँले स्पष्ट पार्नुभयो। पोखरेलले न्यायपालिका स्वतन्त्र र निष्पक्षमा आफू प्रतिबद्ध रहने बताउनुभयो।
घरानाको प्रभावमा परेर सिफारिस भएको होइन, यो ठोकुवा गर्छु। यहाँले यो चाहिँ कति खोज्नुहुन्छ खोजे पनि हुन्छ। कुनै व्यावसायिक घरानाको कुनै पनि, despite the fact that I used to serve anywhere, होइन, म जहाँ पनि मैले त सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा ओलीको डिसिजनको पनि अहिले 52 जनाको डिफेन्ड गरिरहेको मान्छे हुँ। त्यसो भएको हुनाले त्यहाँ जोड्दै पनि भयो, जता जोड्दै पनि भयो नि त। त्यसो भएको हुनाले मेरो सिफारिसमा कसैको पनि भूमिका छैन। I think that they were surprised मेरो सिफारिस सुनिसके पछाडि मेरो एकदमै सर्टली सिफारिस भएको म मान्य बर्तौला मार्फत ढुक्क बनाउन चाहन्छु कि कसैको प्रभाव मसँग छैन। अब त्यो प्रभाव हुन्छ कि भोलि भन्ने पनि जुन छ, भोलि बेन्चमा गइसके पछाडि त्यस्ताहरूको पो इन्ट्रेस्ट सर्भ हुन्छ कि, यो पनि मैले जनतालाई, नेपाली जनतालाई यो चाहिँ मान्य बर्तौलाकै या समिति मार्फत मैले चाहिँ स्पष्ट पार्न चाहन्छु कि म जहाँ जहाँ थिएँ त्यो त मैले हेर्नै मिलेन। ती केसमा त मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त मैले लेखाएको छु नि मेरो कन्सेप्ट पेपरमा, मैले द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु, कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु। म हेर्दिनँ, हेर्न मिल्दैन र यहाँहरूलाई ढुक्क आश्वस्त हुन चाहन्छु, मलाई त्यस्तो केही पनि प्रभाव पर्दैन, प्रभाव पर्दैन र ढुक्क भएर म चाहिँ न्याय गर्छु। यसको लागि मान्य बर्तौलालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसैसँग जोडिएको बारको कुरा म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि, यो मैले लाग्छ कि तिमी नै किन चाहियो भन्ने प्रश्न पनि सँगसँगै जोडिन्छ होला। मैले चाहिँ यहाँहरूले हेर्नु होला कि मेरो सुप्रिम कोर्ट बारमा म उठ्दाखेरिको मेरो त्यो बेलाको प्रेजेन्टेसनदेखि सबै हेर्नु होला, कहीँ पनि म कहीँ जान्न चाहिँ भनेको छैन, कहीँ पनि म कहीँ जान्न चाहिँ भनेको छैन। राम्रोसँग क्रिटिकली हेर्नु होला, तर जानु चाहिँ हुने होइन, त्यो पनि म भन्छु होइन। तर त्यो के हो त, वैधानिक नैतिकता एउटा हो, संवैधानिक नैतिकता अर्को हो। सँगसँगै हेरौँ हामीले। वैधानिक नैतिकता भनेको के भन्दाखेरि विधान अन्तर्गत नैतिकता, त्यो त बार भनेको त नन प्रफिट कम्पनी हो, एनजिओ टाइपको कम्पनी चाहिँ संस्था हो। त्यहाँ 2 वर्ष म काम गर्छु भनेर गएको हो, डेफिनेटली गएको हो। त्यो नैतिकता के हो त भन्दाखेरि वैधानिक नैतिकता हो, विधानले 2 वर्ष काम गर भने हो। तर संवैधानिक नैतिकता त्योभन्दा ठुलो हुन्छ कि सानो हुन्छ? यहाँहरूले बनाउनु भएको संविधान हो।
त्यस्तै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश श्रीकान्त पौडेलले न्यायपालिकालाई प्रभावकारी बनाउने, निष्पक्ष न्याय सम्पादन, निष्ठा र इमान्दारिताको आदर्शका साथ अघि बढ्ने बताउनुभयो। कसैको दबाव प्रभावमा आफू नपर्ने र संविधानका साथै नागरिकको अदालतबाट चाहेको सेवा प्रवाहमा ध्यान दिने उहाँले उल्लेख गर्नुभयो।
न्यायपालिकाको रणनीति योजना न्यायपालिकाको मूल नीतिगत दस्तावेज हो, हामी सबैको साझा दस्तावेज हो र यसको साथसाथै सम्माननीय प्रधान न्यायाधीशबाट यो गरिमामय समिति समक्ष व्यक्त धारणा र प्राप्त निर्देशन समेतलाई यसमा आधार लिएको छ र तिनलाई आधार लिएर यो कार्ययोजनाका केही कुराहरू म निवेदन गर्न चाहन्छु। मेरो भावी योजना र माथि विवेचित अवधारणा तथा न्यायपालिकाको वस्तुस्थितिको विश्लेषणको आधारमा प्रस्तुत कार्ययोजनाको निर्माण गरेको बेहोरा गरिमामय समिति समक्ष निवेदन गर्दछु। सर्वोच्च अदालतको न्यायाधीशको रूपमा न्याय बमोजिमका योजनाअनुसार कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। पहिलो, निष्पक्ष न्याय सम्पादन। यो न्यायाधीशमा हुनुपर्ने अनिवार्य गुण भएको हुनाले न्यायिक स्वतन्त्रता, निष्पक्षता, स्वायत्तता, सक्षमता, निष्ठा, इमान्दारिता न्यायाधीशमा हुनुपर्ने अनिवार्य तत्त्व हुन्। मैले न्याय सम्पादन गर्दा यी न्यायिक मूल्य र मान्यता आदर्शहरूलाई अनुसरण गर्दै कसैको अनुचित प्रभाव, दबाव, आग्रह वा पूर्वाग्रहबाट मुक्त रही निष्पक्ष न्याय सम्पादन गर्नेछु। न्यायिक निष्ठामा कुनै सम्झौता नगर्ने प्रतिबद्धता यो गरिमामय समिति समक्ष व्यक्त गर्न चाहन्छु र नेपालको संविधान र आम नागरिकले सर्वोच्च अदालतबाट राखेको न्यायको अपेक्षा पुरा गर्ने र न्यायको अनुमति हुने गरी न्याय सम्पादन गर्न म प्रयत्नशील रहनेछु।
त्यस्तै पौडेलले इजलासको बहसको समयमा व्यवस्थापन, अनावश्यक पेशी रोक्ने कार्य बन्द गर्ने लगायत कार्ययोजना समितिमा प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न आर्थिक कार्यविधि कानूनको खाँचो देखिएको बताउनु भएको छ।
आइतबार काठमाडौँमा महालेखा परीक्षक कार्यालयको 67औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न सबै पक्ष कार्य सम्पादनमा सन्तुलन हुनुपर्ने देखिएको भन्दै स्थानीय तहका लागि आर्थिक कार्यविधि कानूनको खाँचो देखिएको बताउनुभयो। सभामुख घिमिरेले बेरुजु फर्सोट गर्न तथा जवाबदेहिता प्रवर्धन गर्न लेखा समितिको भूमिका रहनेमा हालसम्म पनि कतिपय स्थानीय तहमा लेखा समिति गठन नभएको अवस्था रहेको बताउनुभयो, जसका कारण सार्वजनिक वित्तीय व्यवस्थामा नै समस्याहरू देखिएको उहाँले बताउनुभयो। उहाँले सरकारको ठूलो लगानी रहेको संस्थाको वित्तीय व्यवस्थाका सम्बन्धमा समेत महालेखा परीक्षण कार्यालयले कैफियत देखाउँदै आएकोमा त्यस्ता संस्थाको सञ्चालन नतिजाको गहन रूपमा अध्ययन विश्लेषण गरी आवश्यक सिफारिस गर्नुपर्ने धारणा राख्नुभयो।
समयको विकाससँगै लेखा परीक्षणमा समेत चुनौती थपिएका छन्। त्यस्ता चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरी अगाडि बढ्नका लागि कार्यालय आफूलाई सक्षम बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। सोका लागि लेखा परीक्षणमा नवीन प्रविधिको उपयोग गर्नुपर्ने, कर्मचारीहरूमा सक्षमता अभिवृद्धि गर्नुपर्ने, सरोकारवालाको अपेक्षा अनुरूप कार्य सम्पादन गर्न उनीहरूबीच समन्वय र सहकार्य गर्नुपर्ने, संस्थागत शासन व्यवस्थालाई मजबुत बनाउनु पर्ने र अन्य राष्ट्रका असल अभ्यासहरूको समेत अनुसरण गर्नुपर्ने देखिन्छ। केही दिन अगाडि मात्र कार्यालयले आगामी 5 वर्षका रणनीतिक योजना स्वीकृत गरेको जानकारी पाउँदा मलाई खुसी लागेको छ र उल्लेखित चुनौतीहरू समाधानका लागि उक्त योजना फलदायी हुने विश्वास पनि मैले लिएको छु। स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न सबै पक्ष कार्य सम्पादनमा सन्तुलन हुनुपर्ने देखिन्छ। स्थानीय तहका लागि आर्थिक कार्यविधि कानुनको खाँचो देखिएको छ भने बेरुजु फर्सोट गर्न तथा जवाफदेहिता प्रवर्धन गर्न लेखा समितिको भूमिका रहनेमा हालसम्म पनि कतिपय स्थानीय तहमा लेखा समिति गठन नभएको अवस्था छ, जसले गर्दा सार्वजनिक वित्तीय व्यवस्थामा नै समस्याहरू देखिएका छन्। यसतर्फ हामी सबैले ध्यान दिनुपर्ने देख्दछु। नेपाल सरकारको ठूलो लगानी रहेका सार्वजनिक संस्थान, समिति, कोष, परिषद लगायतका संस्थाको वित्तीय व्यवस्थाका सम्बन्धमा समेत यस कार्यालयले कैफियतहरू देखाउँदै आएको छ। त्यस्ता संस्थाको सञ्चालन नतिजाको गहन रूपमा अध्ययन विश्लेषण गरी प्राप्त उपलब्धि सम्बन्धमा समेत प्रतिवेदन गर्नुपर्ने देखेको छ। यस्ता संस्थाहरूको सञ्चालन गर्नमा वर्षेनी वृद्धि हुँदै गइरहेको परिप्रेक्ष्यमा सरकारको भूमिका समेत प्रभावकारी हुनुपर्ने देखिन्छ।
सभामुख घिमिरेले समयको विकाससँगै लेखा परीक्षणमा समेत चुनौती थपिएकाले चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरी अगाडि बढ्नका लागि कार्यालयले आफूलाई सक्षम बनाउनु पर्नेमा जोड दिनुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संघीय निजामती सेवा विधेयक संसदको रोस्टमबाट च्यात्नु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विधेयकमाथिको छलफलका क्रममा शाहले निजामती सेवा विधेयक विभेदकारी रहेको भन्दै रोस्टमबाटै उक्त विधेयक च्यात्नु भएको हो। उहाँले संघीय निजामती सेवा विधेयक पारित भए देशमा आगो बल्ने चेतावनी दिनुभयो। गरिबको भविष्यमाथि खेलवाड गर्ने गरी आएको विधेयक स्वीकार्य नहुने भन्दै उहाँले उक्त विधेयक पारित भए गरिबका लागि कालो दिन हुने धारणा राख्नुभयो। सरकारी जागिरमा गरिबलाई वञ्चित गर्न खोजेको उहाँले बताउनुभयो।
गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्ल्याम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईँहरूले नै बनाएको यो संविधान यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल्लो लेभलमा काम गर्नेहरू के थाहै हुनै हुँदैन? थाहै जागिर गर्नै हुँदैन? उसको निष्पक्ष छनौट हुनै हुँदैन? दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने, 60 वर्षसम्म ऊ ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हँसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई गरिबले भोट दिएका थिए थिएन? ती गरिबहरूको भविष्यमाथि कत्ल्याम गर्दा एकचोटि एकचोटि लाज लागे लागेन? जवाबदेही भयो हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ।
संविधानको त ख्याल गर्नु पर्थ्यो नि। गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन्न, म च्यात्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
संघीय निजामती सेवा विधेयक पारित गर्ने प्रक्रियामा सहभागी नहुने भन्दै शाहले सदन बैठक बहिष्कार गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संसदको चालु अधिवेशनबाट पारित गर्ने गरी अघि बढाउन आग्रह गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँगको छलफलका क्रममा मन्त्री लेखकले प्रहरी सम्बन्धी कानून निकै पुरानो भइसकेको अवस्थामा नयाँ कानून बनाउन संसदको अझै अधिवेशनबाट पारित हुने गरी अघि बढाउन आग्रह गर्नुभएको हो। प्रहरी संगठनमा रहेको कार्यालय सहयोगी जवान हवलदारलाई तल्लो तहको कर्मचारीको रूपमा बुझ्दै आएकोमा अब शब्द परिवर्तन गरी आधारभूत तह भन्ने प्रस्ताव गरिएको उहाँले बताउनुभयो। उहाँले प्रहरी संगठनको आधारभूत शक्ति उनीहरू नै भएकाले आधारभूत तह भन्न खोजिएको बताउनुभयो। गृहमन्त्री लेखकले आधारभूत तहमा रहने प्रहरीहरूको सेवा सुविधालाई पनि विशेष केन्द्रमा राखेर ऐन ल्याइएको जानकारी दिनुभयो।
यो अघि नै मान्य सदस्यले भनिसक्नुभयो, यो देशको सबैभन्दा पुरानो मध्येको कानुन हो। अहिलेसम्म रिप्लेस भइसक्नु पर्थ्यो, यसलाई समय सापेक्ष संशोधन परिमार्जन गरेर नयाँ आइसक्नु भएको थियो, आउन पाएको थिएन। यसलाई चाँडोभन्दा चाँडो यसै अधिवेशनमा प्रस्तुत गर्ने गरेर जसरी मान्य सदस्यहरूले हिजो नागरिकता सम्बन्धी विधेयकलाई उच्च प्राथमिकता दिएर प्रतिनिधि सभाबाट पारित नै गर्ने अवस्था यो सम्मानित समितिले बनाइदिनु भयो, यो कानुनलाई पनि त्यतिकै प्राथमिकताका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा आग्रह गर्न चाहन्छु। अर्को यो प्रहरी सङ्गठनको यो धेरै ऐतिहासिक पुरानो सङ्गठन हो। यो प्रहरीमा खास गरेर कार्यालय सहयोगी, नेपाल प्रहरीको जवान, हवलदारलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्राय प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्नुपर्छ भनेर भनेको छु। किनभने प्रहरीको प्यारामिड उहाँहरूकै माथि उभिएको छ कि सबभन्दा ठुलो सङ्ख्यामा प्रहरी जवान, हवलदार लगायत हुनुहुन्छ र सबभन्दा ज्यादा सडकमा 12-12 16-16 घन्टा उभिएर ड्युटी गर्ने तह पनि त्यो भएको हुनाले र प्यारामिड नै त्यही जगमा उभिएको हुनाले त्यो चाहिँ त त्यसलाई आधारभूत तह कानुनमा लेख्दा पनि हामी औपचारिक रूपले आधारभूत तह लेखौँ र बोलचालीमा पनि त्यसरी आधारभूत तह भनेर प्रयोग गरौँ भनेर भनेको छु। त्यही ढङ्गले हेर्नु पनि पर्छ र उहाँहरूको सुविधालाई पनि विशेष केन्द्रमा राखेर यो ऐन आइराखेका हुनाले त्यसलाई पनि प्राथमिकता र महत्त्वका साथ हेर्नुपर्छ भन्ने मलाई लागेको छ।
बैठकमा संशोधनकर्ता सांसदहरूले प्रहरी सेवालाई राजनैतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने, सरुवा बढुवालाई प्रक्रियागत ढंगले अघि बढाउनु पर्ने, मनोबल उच्च हुने गरी क्षमता अभिवृद्धि गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। उक्त विधेयकमाथि सांसदहरूले 648 वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। नेपाली कंग्रेसले सोमबारदेखि सुरु हुने केन्द्रीय कार्य समिति बैठकको एजेन्डा तय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले केन्द्रीय कार्य समिति बैठकका एजेन्डा तय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। केन्द्रीय कार्य समिति बैठकमा मुख्य रूपमा गठबन्धनको सरकारका साथै भातृ संस्थाका विषयमा छलफल हुने उहाँले बताउनुभयो। केन्द्रीय कार्य समितिमा केन्द्र सरकारमा रहेका मन्त्रीहरूका साथै प्रदेश सरकारमा सहभागी भएकाहरूले सरकारका काम कारबाहीका बारेमा जानकारी गराउने एजेन्डा तय भएको प्रवक्ता महतले जानकारी दिनुभयो।
पदाधिकारीको बैठक थियो। भोलिदेखि हाम्रो केन्द्रीय समितिको बैठक हुँदैछ। त्यसको तयारीको सिलसिलामा बैठक बसेको थियो। खास गरेर यो 100 दिन देशैभरि अभियान थियो, पार्टीले सञ्चालन गरेको, केन्द्रीय प्रतिनिधिहरू जानुभएको थियो। त्यसको रिपोर्ट 77 जिल्लामा सङ्गठनको के कस्तो अवस्था छ त्यसको पनि मूल्याङ्कन र छलफल त्यहाँ हुन्छ। भातृ सङ्गठनहरूले कतिपयले अधिवेशन गरे, कतिपयहरूले दिएको समयभित्र गर्न सकेका छैन।
त्यसलाई के गर्ने भन्ने विषय पनि अर्को विषय छलफलको विषय छ। त्यो सँगसँगै यो विदेश स्थित धेरै ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा छन्, त्यहाँ पनि हाम्रो जनसम्पर्क समिति छ। त्यहाँका नेपालीहरूलाई देशसँग जोड्ने, पार्टीसँग जोड्नको लागि त्यसलाई कसरी प्रभावकारी बनाउने र संरचनाहरूमा के सुधार गर्ने भन्ने कुराहरूमा पनि छलफल भयो र त्यो किसिमको प्रस्ताव पनि अगाडि जान्छ। अनि समग्रमा अहिलेसम्मको हाम्रो यो जुन गठबन्धनको सरकार छ, के कस्तो अनुभव, के समस्याहरू छन् त्यस विषयमा पनि चर्चा हुन्छ नै। सम्बन्धित मन्त्रीहरूले पनि आफ्नो कुरा राख्नुहुनेछ। सँगसँगै प्रदेश जुन 7 प्रदेश छ त्यहाँ पनि हाम्रो गठबन्धन सरकारमा समावेश छौँ। साथै प्रदेशको पार्टी प्रमुखहरू पनि त्यहाँ आउनुहुन्छ र त्यहाँको रिपोर्ट र त्यहाँको प्रदेश सरकारमा के समस्याहरू छन्, अझ त्यसलाई प्रभावकारी कसरी बनाएर लान सकिन्छ भन्ने कुराहरूमा पनि छलफल हुन्छ र समग्रमा समसामयिक विषयहरूमा पनि छलफल गर्ने र अर्को महत्त्वपूर्ण विषय चाहिँ क्रियाशील सदस्यता कति प्रगति भएको छ, जिल्ला जिल्लामा कति के बाँडियो भन्ने विषयमा पनि महामन्त्रीले रिपोर्ट गर्छन्। त्यसको आधारमा छलफल हुन्छ।
उहाँले क्रियाशील सदस्यता वितरणका बारेमा समेत महामन्त्रीले जानकारी गराउने तय भएको उल्लेख गर्नुभयो। त्यस्तै तोकिएको समयमा महाधिवेशन गर्न नसकेका भातृ संस्थाका तदर्थ समितिको म्याद थप गर्ने वा नगर्ने भन्ने निर्णय लिने बताइएको छ। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।